नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज हामीसँग पाकिस्तानद्वारा पहिलो चन्द्र मिसनको घोषणा, हमासले आज 4 इजरायली बन्दको शव फिर्ता गर्दै, युक्रेनी राष्ट्रपति जेलेन्स्की तानाशाह रहेको ट्रम्पको टिप्पणी, भाजपाकी रेखा गुप्ता नयाँ दिल्लीको मुख्यमन्त्री, अमेरिकी कर वृद्धिलाई लिएर चीनको विरोध लगायतका खबर रहेका छन्। यसैगरी बन्द कूटनीतिक नियोग खोल्न अमेरिका रुस तयार, युक्रेन वार्तामा रुसको हातमा कार्ड भएको ट्रम्पको दावी, मालदिप्सलाई बचाउन कडा वित्तीय नियन्त्रण गर्न आईएमएफको आग्रह, 8 ल्याटिन अमेरिकी ड्रग कार्टेललाई ट्रम्पले गरे विदेशी आतंकवादी संगठन घोषणा, यस्तै पाकिस्तानमा सैन्य कारवाहीमा 30 आतंककारी मारिएको खबर पनि रहेका छन्। विश्व समाचार सुरु गरौं ट्रम्पले जेलेन्स्कीलाई तानाशाह भनेको प्रसंगबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की तानाशाह रहेको टिप्पणी गरेका छन्। जेलेन्स्कीले तानाशाह प्रमाणित हुने गरी उपद्रव मचाएको टिप्पणी सहित ट्रम्पले जेलेन्स्कीले चुनाव गर्न इन्कार गरेको आरोप समेत लगाएका छन्। सन् 2022 फेब्रुअरीमा रुसी आक्रमणपछि युक्रेनमा मार्शल ल अर्थात् सैन्य शासन लागू भएको छ, जसको अर्थ चुनाव निलम्बित हुनु हो। यसअघि जेलेन्स्कीले साउदी अरबमा सम्पन्न अमेरिका रुस वार्ता लगत्तै ट्रम्पलाई रुसको गलत सूचनाबाट घेराबन्दीमा परेको आरोप लगाएका थिए। अमेरिका रुस बीचको वार्तामा युक्रेनलाई सामेल गराएको थिएन। युरोपेली देशहरूले पनि युक्रेनको सहभागिता बिनाको वार्तालाई मान्यता नदिने बताएका छन्। फ्रान्स, बेलायत, जर्मनी, पोल्यान्ड, इटली, स्पेन र डेनमार्क लगायतका युरोपेली देशहरू युक्रेनको पक्षमा एकजुट भएका छन्। युक्रेन बिना वा युरोपको संलग्नता बिना कुनै पनि सम्झौता हुन नसक्ने उनीहरूको भनाइ छ। तर साउदी अरबमा अमेरिका र रुस बीचको बैठकपछि ट्रम्पले युक्रेनमा युद्ध अन्त्य गर्ने शक्ति आफूसँग रहेको समेत बताएका छन्। यता ट्रम्पले जेलेन्स्कीलाई तानाशाह भनेपछि युरोपेली देशका नेताहरूले यसमा प्रतिक्रिया जनाइरहेका छन्। जर्मन चान्सलर ओलाफ स्कोल्जले यो पूर्णतया गलत र राष्ट्रपति जेलेन्स्कीको लोकतान्त्रिक वैधताको लागि खतरनाक भएको बताए। बेलायती प्रधानमन्त्री केयर स्टारमरले पनि जेलेन्स्कीसँग फोनमा कुरा गरेर आफू उनको साथमा रहेको बताएका छन्। ट्रम्पले जेलेन्स्कीलाई तानाशाह भनेकोमा स्विडेनका प्रधानमन्त्री वुल्फ क्रिस्टरसनले पनि निन्दा गरेका छन्। गलत जानकारी दिएको बयानलाई लक्षित गर्दै जेलेन्स्कीलाई ट्रम्पले तानाशाह भनेको अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले बताएको छ। यसैबीच युक्रेनमा युद्ध अन्त्य गर्न र शान्ति ल्याउने सम्बन्धी वार्तामा कार्ड रुसको हातमा रहेकोमा आफू विश्वस्त रहेको अमेरिकी राष्ट्रपति ट्रम्पले बताएका छन्। मलाई लाग्छ कि रुस युद्ध अन्त्य भएको हेर्न चाहन्छ, उनीहरूको हातमा कार्ड छ जस्तो पनि मलाई लाग्छ, किनकि तिनीहरूले नै निकै भूभाग लिइसकेका छन्। फ्लोरिडाबाट वासिङटन फर्कने क्रममा एयरफोर्स वानमा पत्रकारहरूसँग बोल्दै ट्रम्पले भने, रुसले शान्ति चाहेको छ भन्ने कुरामा विश्वास लाग्छ भनेर सोद्धा ट्रम्पले लाग्छ भन्ने जवाफ दिएका थिए। पछिल्लो समय ट्रम्पले युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीको उछितो काटिरहेका छन्। जेलेन्स्कीको वैधानिकता र घट्दो लोकप्रियतालाई उनले इस्यु बनाइरहेका छन्। यसअघि ट्रम्पले जेलेन्स्कीमाथि युद्ध छेडेको आरोप पनि लगाएका थिए। अब लागौं भारततर्फ। राजधानी नयाँ दिल्लीको मुख्यमन्त्री भारतीय जनता पार्टी भाजपाकी रेखा गुप्ता बन्दैछन्। हिजो बेलुका बसेको दिल्लीको भाजपा विधानसभा संसदीय दलको बैठकले गुप्तालाई मुख्यमन्त्री बनाउने निर्णय गरेको हो। त्यसअघि बैठकले दलको नेता चुन्नका लागि ओमप्रकाश धनखडलाई पर्यवेक्षक तोकेको थियो। दिल्लीको सत्तामा भाजपाको 27 वर्षपछि पुनरागमन भएको हो। नवनियुक्त मुख्यमन्त्रीको शपथ ग्रहण समारोह आज दिउँसो रामलीला मैदानमा हुँदैछ। गुप्ता सहित प्रवेश वर्मा, शिखा राय, विजेन्द्र गुप्ता, आशिष सुद, सतीश उपाध्याय लगायत पनि मुख्यमन्त्रीका लागि आकांक्षी रहेका थिए। गुप्ता शालीमार बागबाट विजयी भएकी हुन्। दिल्ली विधानसभा चुनावमा कुल 70 सिटमध्ये भाजपाले 48 सिट जितेर सत्तामा फर्किएको हो। यसैबीच आम आदमी पार्टीका नेता अरविन्द केजरीवालले दिल्लीको विकासका लागि नयाँ मुख्यमन्त्रीलाई पूर्ण समर्थन गर्ने बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको थप करले मुद्रास्फीति, बजार विकृति र विश्वव्यापी मन्दी समेत निम्त्याउने खतरा रहेको भन्दै चीनले विश्व व्यापार संगठन WTO मा विरोध जनाएको छ। जनवरी 20 मा सत्तामा फर्केपछि ट्रम्पले चीनबाट अमेरिका प्रवेश गर्ने उत्पादनमा थप 10% कर लगाएको घोषणा गरेका थिए। यस्तै ट्रम्पले गएको हप्ता स्टील र आल्मुनियममा 25% नयाँ कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। विश्व व्यापार संगठनका लागि चीनका राजदूत ली सेङगाङले विश्व व्यापार संगठनको निर्णय लिने जनरल काउन्सिलको यस वर्षको पहिलो बैठकमा विश्वले करका लागि श्रृङ्खलाबद्ध झगडाको सामना गरिरहेको बताए। उनले एकातर्फी र स्वेच्छाचारी रूपमा कर लगाइएको वा धम्की भन्दै विरोध गरे। लीले अमेरिकी एकपक्षीयताले नियममा आधारित बहुपक्षीय व्यापार प्रणालीलाई ध्वस्त पार्ने खतरा रहेको पनि बताएका छन्। यसबीच अमेरिकामा ट्रम्प राष्ट्रपति बनेपछि रुससँगको अमेरिकाको सम्बन्ध सुध्रिन थालेको छ। मंगलबार साउदी अरबको रियादमा भएको बैठकमा साउदी अरब, रुस र अमेरिकाले युक्रेन युद्ध समाप्त हुनुअघि आपसी सम्बन्ध सुधार गर्न सहमति गरेका थिए। करिब 4.5 घण्टा चलेको बैठकमा दुवै देशका अधिकारीहरूले सकेसम्म चाँडो आफ्नो दूतावासहरू पुनर्स्थापित गर्ने सहमति जनाए। दुई देशबीच तनावको अवस्था सृजना नहोस् भनेर चाँडै नै दूतावासमा कर्मचारी भर्ना गरिँदैछ। युक्रेन युद्ध सुरु भएपछि दुवै देशले आफ्ना दूतावासबाट कर्मचारीहरूलाई फिर्ता बोलाएका।
थिए। दुवै देशका दूतावासहरू विगत 3 वर्षदेखि बन्द छन्। यसबाहेक द्विपक्षीय वार्तामा दुवै देशले व्यापार र लगानी पुनर्स्थापित गर्न पनि सहमति जनाए। साथै युक्रेनमा युद्धविराम र रुस अनि अमेरिकाका राष्ट्रपतिहरूको बैठकबारे पनि ठूलो निर्णय भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र ट्रम्पले छिट्टै एक अर्कालाई भेट्दैछन्। अब पाकिस्तानले आफ्नो पहिलो चन्द्र मिसन घोषणा गरेको खबर। पाकिस्तानको Space and Upper Atmosphere Research Commission सुपारकोले सन् 2028मा पहिलो चन्द्र लन्च गर्ने घोषणा गरेको हो। पाकिस्तान र चीनले पाकिस्तानको पहिलो चन्द्रयान रोभरलाई चीनको चाङ्गी 8 मिसनको हिस्सा बनाउने सम्झौतामा हस्ताक्षर गरेसँगै पाकिस्तानले पहिलो पटक चन्द्र मिसन घोषणा गरेको हो। चाङ्गी 8 मिसन सन् 2028मा लन्च हुने कार्यतालिका रहेको छ। यो मिसनको मुख्य उद्देश्य चन्द्रमाको दक्षिणी ध्रुवमा रोबोटिक खोज गर्नु रहेको छ। आम सर्वसाधारणलाई ऐतिहासिक पलको हिस्सा बनाउन सुपरकोले पाकिस्तानको चन्द्रयानको नाम राख्न राष्ट्रपति प्रतियोगिता समेत आयोजना गर्ने भएको छ। यसको विजेताले 1 लाख पाकिस्तानी रुपैयाँ पाउने पाकिस्तानी मिडियाले जनाएका छन्। सुपरकोले विकास गरेको रोभर चन्द्रमाको दक्षिणी ध्रुवमा तैनात गरिनेछ। पाकिस्तानले सन् 2022मा मे महिनामा आफ्नो पहिलो चन्द्र सेटेलाइट लन्च गरेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले मालदिप्सलाई समृद्ध पर्यटन उद्योगका बावजुद आफ्नो समस्याग्रस्त अर्थतन्त्रलाई बचाउन तत्काल र बलियो वित्तीय सुदृढीकरणको आवश्यकता रहेको चेतावनी दिएको छ। उच्च श्रेणीको हिन्द महासागरीय छुट्टी गन्तव्य होलिडे डेस्टिनेसनले सन् 2025मा आफ्नो अर्थतन्त्र 5%ले बढ्ने अपेक्षा गरेको छ, तर आईएमएफले यो सुनौलो पूर्वानुमानले सम्भावित चुनौतीहरू लुकाएको चेतावनी दिएको छ। यो सानो देशले गत वर्षको अन्त्यमा आईएमएफको राहत ऋणलाई अस्वीकार गरेको थियो र राष्ट्रपति मोहम्मद मोइजुले 50% तलब कटौतीको घोषणा गरेर सरकारले गम्भीर खर्च कटौतीको घोषणा गरेको थियो। मोइजुले अधिकांश सार्वजनिक क्षेत्रका जागिरमा अनिवार्य 10% तलब कटौती पनि लागू गरेका छन्। मालदिप्सले सेप्टेम्बरमा आफ्नो वित्तीय समस्या अस्थायी भएको र सम्भावित सार्वभौम डिफल्टको चेतावनीका बावजुद उसको राहत माग्ने कुनै योजना नभएको बताएको थियो। आईएमएफले समग्र वित्तीय घाटा र सार्वजनिक ऋण उच्च रहने अनुमान गरेको छ र तत्काल नीति समायोजनको आह्वान गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले लागु पदार्थ र आप्रवासीहरूको तस्करी रोक्न कडा तरिका अपनाएको छ। ट्रम्प प्रशासनले 8वटा ल्याटिन अमेरिकी लागु औषध कार्टेललाई विदेशी आतंकवादी संगठन घोषित गरेको छ। प्रशासनको यो निर्णयले अमेरिकामा सक्रिय कार्टेलहरू र उनीहरूका सहयोगीहरूमाथि दबाव बढाउनेछ। ट्रम्पले राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेपछि जनवरी 20मा यो कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। बुधबार ट्रम्पको आदेशलाई भेनेजुएलामा ट्रेन डे अरागुवा र एल साल्भाडोरमा MS-13 लगायतका क्षेत्रहरूमा विस्तार गरिएको छ। यस सम्बन्धमा बुधबार सूचना जारी गरिएको छ र यो बिहिबार संघीय दस्तावेजमा प्रकाशित हुनेछ। अमेरिका मेक्सिकोलाई सुरक्षित गर्नु ट्रम्पको प्रमुख प्राथमिकताहरूमध्ये एक हो। उनले देश निकाला सीमामा सेना तैनात गर्ने र आप्रवासीहरूलाई फिर्ता लैजान केही देशहरूसँग सम्झौता गर्ने बारेमा कुरा गरेका छन्। विश्व समाचारको अन्त्यमा पाकिस्तानको खबर। पाकिस्तानी सुरक्षा बलहरूले उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको उत्तर बजरिस्तानमा गुप्तचरमा आधारित अपरेसनको क्रममा 30 आतंकवादीहरूलाई मारेको छ। इन्टर सर्भिसेस पब्लिक रिलेसन्सले बुधबार जारी गरेको विज्ञप्ति अनुसार पाकिस्तानी सेनाले सररोधा क्षेत्रमा आतंकवादीहरूको उपस्थितिको बारेमा विश्वसनीय गुप्तचर रिपोर्टहरूपछि मंगलबार राति अपरेसन सुरु गरिएको थियो। आईएसपीआरले यस क्षेत्रमा फेला परेका अन्य आतंककारीहरूलाई हटाउन क्लिनअप अपरेसन गरिएको बताएको छ। पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारी र प्रधानमन्त्री मोहम्मद शबाज शरीफले यस कारवाहीका लागि सुरक्षा बलको प्रशंसा गरेका छन्। पाकिस्तानका राष्ट्रपतिले प्रतिबन्धित तहरिक ए तालिबान पाकिस्तान समूह टीटीपीलाई पूर्ण रूपमा उन्मूलन गर्ने आफ्नो संकल्पलाई पुनः पुष्टि गरे। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।